एक्सिडेन्ट भयो यहाँ, ठुलो एक्सिडेन्ट भयो। सेट, ओ my God. यो तुइन खोलाको पहिरो अहिलेको प्रख्यात पहिरो हो। अलि उता यता देखा कि देखिया छ त। यहाँ दुर्गा माताको आज यहाँ ठुलो उ चल्या रहेछ।
यहाँबाट
ल सबै है। यो नारायणघाटको पुलचोकनिर हामी पुगेका छौँ अहिले। यहाँ संयोगले दुर्गा विसर्जन गर्न लागेका रहेछन्। अलिकति यता गएर के
होइन ओर्नु
उता सार्न नि मिल्थ्यो गएर त्यो बटनले जाने छैन, जाने के गर्नु।
त्यसले
अब
मलाई थाहै छैन।
यहाँ तल देखिया छ उसमा, त्यो उसमा स्क्रिनमा देखिया छ।
के
तल माथि नगराइकन कि हो यहाँ ल्याएर यस्तरी अलि माथि हो, यस्तरी अलि सकिन्छ अलि
सिधा सिधा समाउनु।
यस्तै
छोइयो छ यसमा छ। अहिले हामी पुलचोकनिर पुग्यौँ। अब हाम्रो यात्रा यहाँबाट बुटोल हुँदै अर्घाखाँची जाने हो।
बेटी लो भन्नु के भन्नु, बेटी लो कि के भन्छ, 100% यो
होइन,
सुर्खेत भालुवाङ
बेटी 100% के भन्नु।
भैरवा भैरवा।
होइन, ए यो
अहिले हामी सुरुङ मार्ग आएका छौँ। ठ्याक्कै सुरुङ मार्ग क्रस गरियो। अब
मार्ग आयो, आउँदाखेरि फेरि उताबाट आउने।
अहिले बन्द रहेछ नि।
अहिले बन्द छ, अहिले गाडी खुलेको छैन, बन्द छ।
यसमा त सानो गाडी मात्रै हो त।
यहाँबाट गएर कहाँ निस्किन्छ?
थानकोट गुरुद्वारा।
यहाँबाट दचोक दचोक
यहाँ के गर्नु चाहन्छ है?
पछि यहाँ भित्र पालबाट जान्छ कि गाडी,
यहाँबाट यता, यहाँ यता यता ऊ त्यो पलबाट गाडी उहाँ मामी बस्छ नि, त्यहीँ हामी हाम्रो घरदेखि यतापट्टिबाट आउँछ अलि
हो त्यो पालबाट जान्छ गाडी।
यहाँ त त्यस्तो पहाडबाट गाडी जाने।
पलबाट यहाँबाट गाडी जान्छ।
साथीहरू अहिले म यहाँ नागढुङ्गा चेकपोस्टमा छु। यहाँको स्थिति आज एकादशीको दिन चहलपहल खासै छैन। ल हेर्नुहोस्, अब यताबाट चाहिँ काठमाडौँतिर आउने गाडीहरू पनि खासै आएका छैनन्, सुनसान छ। हामी पनि अब काठमाडौँ छोडेर आज बाहिर जाँदैछौँ। कति हुन्छ बाटाको गतिविधि म तपाईँहरूलाई देखाउँदै जानेछु, हेर्दै जानु होला। उता बाहिर जिल्लाबाट यता काठमाडौँतिर भित्रिने गाडीहरूको चहलपहल पनि यही हो, खासै छैन। यहाँ चाहिँ जामै जाम, पुरै जाम हुन्थ्यो, तर आज टिकाको अर्को दिन भएर होला अलिक हल्का छ, त्यति गाडी चलिसकेको छैन। अब भोलि पर्सिबाट चाहिँ बाक्लो हुन्छ। यहाँ
अब के भन्नु त क्या
के चाहियो? किन्ने भन्ने, किन्ने वाटर पाइन्छ छैन होला, यही मात्रै होला।
किन्ने बाटो त यहाँ त त्यही हो। यहाँ त मैले त आफ्नो किन्ने एउटा पानी ल्याइदिनु, अरू अरू केही लानु दुइटा पानी एउटा अलि लाइन पानी दुईवटा बाटोमा पाइदिनु।
ए अनि भयो, पुग्यो पुग्यो। के पानी दुइटा भए हुन्छ, बाटामा पाइहाल्छ नि।
कति कति भयो? दुईवटा पुस्तकाली, दुईवटा पानी, एउटा
कान्छो यता हेर, ल आइ भन।
यता हेर, यता हेर। हाई। कस्तो अँध्यारो रातो भइरहेछ। हाई।
ल
हामी अर्घाखाँचीको यात्रा।
बाई। अरू दसैँमा जान्छन्, हामी दसैँ सकेपछि बाई।
कपडामा चुहाउला के
के?
अहिले म यहाँ काठमाडौँबाट हिँडेको करिबन 4 घन्टामा यहाँ चाहिँ भर्खरै पुगेँ। ऊ पारिपट्टि देखिया छ तुइन खोला। यता कान्छालाई किन यता लिएर आउनु त?
यो पनि यहाँ पछि लाग्यो, त्यहाँबाट आयो,
हो र, यहाँ अप्ठ्यारोमा चाहिँ
त्यहाँबाट उ बनाउँदा।
अप्ठ्यारो छ यहाँ तुइन खोलाको पहिरो। अब यहाँ आइसकेपछि यसो यहाँ पुग्यो भनेर। आज एकादशीको दिन, टिकाको अर्को दिन। हामी करिबन 1 बजे काठमाडौँबाट निस्केका थियौँ, अहिले 4 बजे यहाँ आइयो। अब खासै बाटोमा जाम त परेन, तर अब गाडीको चापहरू चाहिँ अत्याधिक रहेछ। त्यस कारणले अब यो यता पोखरातिर जाने गाडी अत्याधिक होला। त्रिशुली पनि तल एकदम धमिलो भएर आएको छ त्रिशुली।
म चाहिँ अब यो पहिरोको नजिक नजिक पुगेको छु अब म। यो तुइन खोलाको पहिरो, तुइन खोलाको पहिरोबाट गाडीहरू यहाँ क्रस गरिरहन्, तपाईँ देख्न सक्नुहुन्छ। अहिले यो दसैँको टिकाको अर्को दिनको हो। यहाँ मानिसहरूले यो पुरै डाँडो डाँडो झरेको छ। ल तपाईँ देख्नुहुन्छ यो त पुरै अझै झर्नेवाला छ। यो कहिले झर्ने हो त एकदमै खोक्रो भएको छ। यस्तो किसिमको छ पहिरो गएको छ। अहिले त गाडीहरू सनासन चलिरहेछन्। ल एक्सिडेन्ट भयो यहाँ, ठुलो एक्सिडेन्ट भयो। सेट, ओ my God, ठुलो एक्सिडेन्ट भयो यहाँ। सेट, ठुलो एक्सिडेन्ट भयो बाइकहरू। My God, यो तुइन खोलाको पहिरोले धेरै दिन मान्छेहरूलाई यो आवत जावतमा रोकावट भएको थियो। अहिले चाहिँ यो अब सुचारू भइरहेछ, तर एकदमै जोखिमपूर्ण यात्रा छ। जो कोही यहाँ हिँड्दै हुनुहुन्छ बहुत ख्याल गर्नुहोला।
होइन। अब एकदमै सोचेर यात्रा गर्नुहोला। अवस्था यस्तो छ अहिलेको। ल यहाँबाट म चाहिँ बिदा भएँ अहिले, तुइन खोलाको पहिरोबाट बिदा भइयो, पार गइयो। अब म जाँदैछु, बाटोमा कता कता सम्भव हुन्छ। यहाँ चाहिँ एक्सिडेन्ट भएर बाइक एक्सिडेन्ट भएर उहाँको चाहिँ पुरै उ भइरहेछ, टाउकोमा चोट लागिरहेछ है, यहाँ लफडा परिरहेछ, के हुने अब। यो चाहिँ तुइन खोलादेखि पारिपट्टिको चुचुरो हो, यहाँ भिर हो। ऊ पारिपट्टि सानो बाटो गएको खनिरहेछ, पछि मोटर बाटो बनाउनको लागि होला। कान्छो यता हेर कान्छो,
कान्छा उता हेर, हामी त्रिशुलीको बाटोमा
तुइन खोलाको भिर हेरेर आयो, के हेऱ्यो?
भन भन, त्यहाँ युट्युबमा आउँछ कि भन,
के हेऱ्यो ल भन ल।
त्रिशुलीको भिर।
ए छोपा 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 ल,
छोपेर भन ल, म त्रिशुलीको भिर हेरेर आएँ भन।
म त्रिशुलीको भिर हेरेर आएँ।
के हेरेर आयो? के के देख्यौ त त्यहाँ?
के के देख्यौ त्यहाँ भन्न, भन न,
के के देख्यो? लजायो कान्छो।
भन, त्यहाँ युट्युबमा हाल्नु ला, युट्युबमा आउँछ तिम्रो।
कान्छो लजायो।
ल।
ओ यस्तो स्पिड छ गाडीहरू, बच्नै गाह्रो छ यो हाइवेमा त। एउटा एक्सिडेन्ट पनि भयो। अब हामी यहाँ सर्लक्क अब चाहिँ अब यहाँदेखि नारायणघाट पुलमा कतिखेर पुगिन्छ त्यहाँ गएर एउटा भिडियो चाहिँ म पुलबाट बनाएर जानेछु, हेर्दै जानु होला। अवस्था ठिक छ, पानी आए पनि आजको अवस्था त्यतिकै बाटोमा पहिरो जाने दुःख पाउने छैन। बाँकी नेक्स्ट प्लेस तपाईँहरूलाई देखाउनेछु।